रासबिनी शिक्षक लाइसेन्स, शिक्षक सेवा आयोग तथा लोकसेवा आयोगको तयारीमा रहनुहुने सबैलाई काम लाग्ने विषयवस्तुको बारेमा म यस भिडियोमा चर्चा गर्न गइरहेको छु। आजको यस भिडियोमा मैले शीर्षक बनाएको छु शैक्षिक प्रशासनको ऐतिहासिक विकासक्रम। शैक्षिक प्रशासनको ऐतिहासिक विकासक्रमको बारेमा चर्चा परिचर्चा गर्नेछु। नेपालमा शैक्षिक प्रशासनको ऐतिहासिक विकासक्रम निम्नअनुसार रहेका छन्। विक्रम सम्वत 2007 साल अगाडिको अवस्था, विक्रम सम्वत 2007 देखि 2028 सालसम्मको अवस्था र 2028 देखि हालसम्मको अवस्था। यसरी हामीले तीन चरणमा विभाजन गर्न सक्छौँ। अब कुरा गर्छु 2007 अगाडिको अवस्था विभिन्न शासनको समय अवधिको आधारमा। लिच्छवीकाल प्रशासकीय एकाइ अग्रहारद्वारा शैक्षिक प्रशासन हेर्ने गरिएको। मल्लकाल गुठीद्वारा शिक्षा व्यवस्था सञ्चालित रहेको। राणाकाल राज्यद्वारा औपचारिक शिक्षाको सुरुवात 1910 दरबार स्कुलसँगै शिक्षा प्रशासनको समेत सुरुवात हुन गएको। विक्रम सम्वत 1915मा शिक्षातर्फको हेरविचार गर्न शिक्षा विभागको स्थापना गरियो, जसको मुख्य उद्देश्य शिक्षा विकासको नियोजन र नियन्त्रण गर्नु रहेको थियो। यस कालमा स्कुल तथा कलेजको निरीक्षण तथा रेखदेखको लागि विभिन्न स्कुल तथा कलेज गोस्वारा खोलिए। विक्रम सम्वत 1996मा शिक्षाको क्षेत्रमा पहिलो कानुनी व्यवस्था इस्तिहार जारी गरियो र यसै मार्फत शैक्षिक प्रशासन सञ्चालन गरियो। विक्रम सम्वत 1998 पछि निरीक्षण सम्बन्धी कार्य गर्न स्कुल इन्सपेक्टर अफिसको स्थापना गरी शैक्षिक प्रशासनमा निरीक्षण व्यवस्थाको औपचारिक सुरुवात गरियो। अब कुरा गर्छु विक्रम सम्वत 2007 सालदेखि 2028 सालसम्मको अवस्था। 2007देखि 2028 सालसम्म शैक्षिक प्रशासनको ऐतिहासिक विकासक्रमको बारेमा जानकारी गराउँदैछु। विक्रम सम्वत 2007 सालमा शिक्षा मन्त्रालयको स्थापना गरी शैक्षिक प्रशासनको सञ्चालनमा केन्द्रीय निकायको व्यवस्था गरियो र शिक्षा विभागलाई मन्त्रालयको मातहत राखियो। विक्रम सम्वत 2010मा गठन भएको राशियोको सिफारिस अनुसार 2016 सालमा 32वटा जिल्लामा स्कुल इन्सपेक्टर कार्यालय स्थापना गरी शैक्षिक प्रशासन सञ्चालन गर्न थालियो। विक्रम सम्वत 2018 सालमा जिल्ला शिक्षा निरीक्षकका 32 कार्यालय खारेज गरी 14 अञ्चल शिक्षा अधिकारी माध्यमिक शिक्षा प्रयोजन र 75 जिल्ला शिक्षा उपनिरीक्षक प्राथमिक शिक्षा प्रयोजन ग्रामीण विकास विभागको ब्लक डेभलपमेन्ट अफिस अन्तर्गत रहने गरी नियुक्त गरियो। विक्रम सम्वत 2021 सालमा जिल्ला शिक्षा निरीक्षकको कार्यालय 75वटै जिल्लामा स्थापना गरिए भने 2027 सालमा आएर अञ्चल शिक्षा अधिकारीको कार्यालय खारेज गरी 46 जिल्लामा साबिक बमोजिमकै जिसिनीहरू रहे भने बाँकी 29 जिल्लामा राप तृतीय श्रेणीको जिसिनी नियुक्त गरियो। अब कुरा गर्छु 2028 सालपछि हालसम्मको अवस्था। 2028 सालपछि हालसम्मको अवस्था शैक्षिक प्रशासनको ऐतिहासिक विकासक्रमको बारेमा जानकारी गराउँदैछु। राशिपयो 2028ले केन्द्रीय स्तरमा नीति र कार्यक्रम निर्माण शिक्षा मन्त्रालयले गर्ने, जिल्ला स्तरमा लागू गर्ने काम जिल्ला शिक्षा कार्यालयलाई र सोको अनुगमन क्षेत्रीय शिक्षा निर्देशालयबाट हुने व्यवस्था गरेको। त्यस्तै अर्को रहेको छ 2028 सालमा शिक्षा ऐन तथा नियमावली मार्फत शैक्षिक प्रशासन सञ्चालनको नयाँ व्यवस्था गरिएको। अर्को छ राशिपयो 2028 पछि विभिन्न शिक्षा आयोगका सिफारिस बमोजिम शैक्षिक प्रशासनमा समयअनुकूल सुधार र परिवर्तन गरिए। त्यस्तै अर्को छ यसैबीच विकेन्द्रीकरणको अवधारणा बमोजिम विकेन्द्रित शैक्षिक प्रशासनमा जोड दिएको तथा शैक्षिक प्रशासनबाट शैक्षिक व्यवस्थापनतर्फ उन्मुख हुन खोजिएको देखिन्छ। अर्को छ, वर्तमान शैक्षिक प्रशासन व्यवस्थापन प्रणालीमा राष्ट्रिय स्तर, केन्द्रीय स्तर, क्षेत्रीय स्तर, जिल्ला स्तर, उपजिल्ला स्तर, स्थानीय स्तर र विद्यालय स्तर गरी जम्मा 7 तहको प्रशासनिक सङ्गठन संरचना रहेको देखिन्छ। अर्को छ, यी सङ्गठनहरूको कार्य प्रकृतिको आधारमा मुख्यतया निम्न 3 प्रकारमा वर्गीकरण गर्न सकिन्छ। सुरुमा मन्त्रालय, त्यस्तै दोस्रो विभाग तथा विभाग स्तरीय कार्यालय, क्षेत्रीय र जिल्ला स्तरीय कार्यालयहरू र अन्तिममा विद्यालयहरू तथा विश्वविद्यालयका क्याम्पसहरू। मित्र, नेपाललाई विभिन्न प्रदेशमा विभाजन गर्नुभन्दा अघिसम्मको शैक्षिक प्रशासनको ऐतिहासिक विकासक्रमको बारेमा जानकारी गराएँ। अवश्य पनि आगामी भिडियोमा तपाईँलाई प्रदेशमा छुट्याइसकेपछि नेपाललाई शैक्षिक प्रशासनको ऐतिहासिक विकासक्रम बाँकी कुराहरू थप कुराहरू जानकारी गराउनेछु। अहिलेको लागि बिदा दिनुहोस्। नमस्कार।